केही मिठा बात गरौँ।
मोडलिङ पनि गर्नुहुन्छ?
मोडलिङ गरेको छैन। म तपाईँको 2 वर्ष अगाडि मैले आफै पनि दोहोरी चलाएँ। गोठालो जाँदा पनि म एउटा हातमा बाँसुरी, अर्को हातमा किताब अनि रेडियो पनि साथमै हुन्थ्यो। मलाई राजु परियारको एउटा गीत आएको थियो, मलाई त्यो गीत याद छ।
कुन गीत?
म दाई इन्द्र पुन हुनुहुन्थ्यो, उहाँले मलाई हरेक प्रोग्राममा, वार्षिक उत्सवमा हरेक प्रोग्राममा मलाई उहाँले यस्तो उत्साहित गर्नुहुन्थ्यो, टङ्क भाइ गाउनुपर्छ। हे मनै दुखी भएपछि के गर्छ धनले, साग सिस्नु खाएकै बेस आनन्दी मनले, महँगो होइन साडी दसैँ हजारको, कोही लाउँछन् हङकङको कोही लाउँछन् सिङ्गापुरको, मेरी सानोलाई किनिदिए बिशाल बजारको, कोही लाउँछन् हङकङको कोही लाउँछन् सिङ्गापुरको, मेरी सानोलाई किनिदिए बिशाल बजारको। जब सङ्गीतमा अगाडि बढ्न चाहन्छौँ आर्थिक पछाडि हुन्छ, हाम्रो पछाडि हुन्छ।
हजुर।
मसँगको साथीहरू धेरै अगाडि बढ्नुभयो।
केही मिठा बात गरौँ।
मुनाल टिभीको प्रस्तुति कार्यक्रम केही मिठा बात गरौँ यो श्रृङ्खलामा हार्दिक स्वागत एवं नमस्कार टक्राउन चाहन्छु। म प्रहलाद सुवेदी र आजको यस कार्यक्रममा हामीसँग केही मिठा बात गर्नको लागि आउनुभएको छ गायक, रचनाकार, सङ्गीतकार टङ्क कुमाकीज्यू। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद दाइ। मुनाल टिभी हेरेर बसिरहनुभएका तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म गायक टङ्क कुमाकीको तर्फबाट नमस्कार गर्न चाहेँ।
रोल्पाली ठिटो, के छ त हालचाल?
हजुर ठिक छ भाइ, एकदम ठिक छ।
गीत गाउनुहुन्छ, रचना गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ?
हजुर हजुर। मोडलिङ गरेको छैन,
गर्ने रुचि त छैन नि।
गर्ने रुचि अब हेर्दै जाउँ बिस्तारै, आफै गाइन्छ बिस्तारै। अब सोच छ, अलिकति केही सानो सोच छ, हेरौँ।
दोहोरी सानो पनि गाउनुहुन्छ है?
म तपाईँको 2 वर्ष अगाडि मैले आफै पनि दोहोरी चलाएँ, आफै खोलेँ।
कुन दोहोरी?
न्यु काठमाडौँ शान्तिनगर, हजुर शान्तिनगर गेटको छेउमा खोलेको थिएँ।
न्यु काठमाडौँ।
अनि त्यसपछि अलिकति आफूलाई पनि बाहिरी कामहरूले अलि व्यस्तता भएर अनि बेचेँ। अहिले मेरो अत्यन्तै नजिकको मान्छे पनि हुनुहुन्छ, कान्तिपुर दोहोरी सानसानो प्रोप्राइटर आशिष खड्का। अब उहाँले मलाई अलिकति माया गरेर बोलाएपछि मैले अहिले कान्तिपुर दोहोरीको केही म्यानेजिङ हेर्दैछु उहाँले सँगसँगै।
रोल्पाको ह्यान्डसम ठिटो टङ्क कुमाकी काठमाडौँ प्रवेश गर्यो, गीत सङ्गीतमा केही कर्म गर्यो, केही वर्ष बितायो, अनि फेरि वैदेशिक रोजगारी सिलसिलामा कोरिया गएर फेरि सङ्गीत कर्ममै।
हजुर।
किन यो सङ्गीतमा केही धानिन गाह्रो भयो कि अथवा केही ब्याकअप लिएर आउँछु फेरि?
म सानैदेखि सङ्गीतलाई अत्यन्त माया गर्थेँ र मेरो यात्रा भनेको तपाईँको बाँसुरीबाट सुरु भएको हो। म बाँसुरी बजाउँथेँ, गोठालो जाँदा पनि म एउटा हातमा बाँसुरी, अर्को हातमा किताब अनि रेडियो पनि साथमै हुन्थ्यो। मेरो घर रोल्पा, रोल्पामा तपाईँको भेरी एफएम एकदम राम्रो बज्ने फेरि है, एकदम राम्रो बज्थ्यो त्यति बेलामा।
हजुर,
अनि म बाटो हिँड्दा बाँसुरी बजाउँथेँ, अनि बस्दा पढ्थेँ, अनि भेरी एफएमबाट दोहोरी आउँदा म रेडियोबाट दोहोरी सुन्थेँ। अनि अग्रज कलाकार नारायण रायमाझी दाईको गीत, त्यसै गरी विमल राज छेत्रीको गीत, राजु परियार दाईको गीत सुन्थेँ। मलाई अत्यन्तै मन पर्थ्यो। अनि मैले घरमा बाँसुरी आफै बनाएर बजाउँथेँ, सारङ्गी आफै बनाएर बजाउँथेँ। त्यसपछि म गर्दै जाँदा एसएलसी पास गरिसकेपछि म आफ्नो भनौँ एउटा गाउँ छोडेर म हजुर म त्यहाँबाट सदरमुकाम बसेँ।
त्यही रोल्पा घरमा काठमाडौँ आउनुभयो।
सदरमुकाम बसिसकेपछि मलाई राजु परियारको एउटा गीत आएको थियो, मलाई त्यो गीत याद छ।
कुन गीत?
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
त्यति त टोलाइन झन्डै बोलाइन, निकै मिठो गीत।
एकदम यो गीत आएको थियो।
एक टेको गाइदिनु न, यो गीत आउँछ, याद छ?
हे हेर हेर भइरहन्छ जहिले नि, बोल्ने मौका पाछैन कहिले नि, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, यो गीत आएको थियो। यो गीत आएपछि आइसकेको थियो बजारमा।
निकै मिठो आवाज।
अनि मलाई एकजना, म फेरि पनि सम्झिन चाहन्छु, हाम्रो राधिका हमाल मेरो भाउजू पर्नुहुन्छ, मेरो मित्राजी भाउजू, उहाँको जेठाजु कृष्ण पुनको दाई इन्द्र पुन हुनुहुन्थ्यो। उहाँले मलाई हरेक प्रोग्राममा, वार्षिक उत्सवमा हरेक प्रोग्राममा मलाई उहाँले यस्तो उत्साहित गर्नुहुन्थ्यो, टङ्क भाइ गाउनुपर्छ भनेर उत्साहित गर्नुहुन्थ्यो। म त्यसैबाट प्रेरणा पाएर काठमाडौँ झरेँ र मैले धेरै सङ्घर्ष गरेँ। हजुरले अघि पनि भन्नुभयो, वैदेशिक रोजगारमा कोरिया पनि गएँ। काठमाडौँ छिरेपछि झन्डै
सङ्गीतमा मैले के रोकेँ, सङ्गीतमा यहाँ एल्बमहरू गर्नुभयो, कस्तो फिडब्याक कस्तो आयो? अथवा हजुरलाई आर्थिक हिसाबले केही गाह्रो साह्रो भएर जानुभयो कि अझै बलियो नै थियो, अझ मजबुत बनाउन जानुभयो कि?
मैले एकदम हजुरले भनेको कुरा त्यो पनि ठिक हो। हामी जब सङ्गीतमा अगाडि बढ्न चाहन्छौँ आर्थिक पछाडि हुन्छ, हाम्रो पछाडि हुन्छ।
हजुर,
र मैले 6 वर्ष अगाडि एउटा गीत गरेको थिएँ, अन्तिमपल्ट भेट है मायाले एउटै कुरो भन्न आँटेको छ। त्यो गीत मैले अडियो मात्रै फालेँ। मैले तपाईँको अडियो गर्दाखेरि 12,000 खर्च भयो, तर मैले लगानी त उठाएँ। तर पनि मलाई अलिकति मेरो आर्थिक स्थिति घरको पनि म त्यति सबै सम्पन्न भएको परिवार त होइन, तर पनि म त्यस्तै गर्दै गर्दै गर्दा पछि कोरियाको भिसा लाग्यो, कोरिया पुगेँ। अनि 4 वर्ष।
कोरियन भाषा पढेर जानुभयो, आर्थिक हिसाबले अब एउटा जिन्दगीको पाटो सेटल गर्नुभयो, अनि आफ्नै फेरि मनको रुचिमा फर्किनु भयो, आफ्नै मनको सोख, आफ्नो सिर्जनालाई अगाडि बढाउन।
हजुर। यस्तो रहेछ दाइ, कस्तो रहेछ भने मान्छेलाई पैसाले पुग्दो रहेनछ। हुन त कोरियामा तपाईँको ढाड दुखाएर महिनामा 1.5 लाख कमाइन्छ, तर पनि हामी त्यो बेला पनि सन्तुष्टि थिएनौँ होइन। अहिले ठिकै छ, म जे होस् आफ्नो परिवार चलाएको छु। भर्खरै एउटा गीत ल्याएको छु बजारमा, बिचको कोसेली, बिशाल बजारको साडी।
हजुर, यहाँलाई शुभकामना छ।
एकदम धन्यवाद।
कोरिया बसेको क्रममा सँगै एउटा सर्कल बन्यो नि, यहाँ सङ्गीत काम गर्नुभयो।
एकदम
अब काम गरिरहँदा यता साथीभाइको एल्बमहरू बजारमा आउँदा युट्युबमा हेर्दा कस्तो खालको फिल हुन्थ्यो? फर्कौँ भोलि नै जाउँ जस्तो हुन्थ्यो कि म पनि 1-2 वर्ष यहाँ केही कमाउँछु, फेरि गएर फेरि म्युजिकमा कमब्याक हुन्छु, त्यस्तो फिल आयो होला नि त हजुरलाई पनि?
एकदम एकदम दाइ, त्यो अवश्य पनि लाग्यो। मसँगको साथीहरू धेरै अगाडि बढ्नुभयो, नाम नभनौँ किनभने म भर्खरै अब मेरो
भन्दा पनि फरक पर्दैन।
म काठमाडौँ छिरेको 1 दशक भयो, तर मैले आफ्नो क्षमता भएर पनि केही गर्न सकेको छैन जस्तो लागिरहेको छ। हेरौँ अब केही गर्न सकिन्छ कि भनेर अगाडि बढ्दैछु। र मैले अहिले एरेन्ज पनि आफै गर्दैछु। मैले एरेन्ज गरेको अहिले झन्डै 4-5वटा गीतहरू भए।
हजुर,
तिजको 2वटा गरेँ, अरू दोहोरीहरू 3टा जति गरेँ, अब दसैँको पनि गर्दैछु।
केही मिठा बात गरौँ।
गीत सङ्गीतको यात्रालाई केही समय विश्राम गरेर कोरिया जानुभयो, कर्म गर्नुभयो, व्यस्त हुनुभयो, तर फुर्सदमा आफ्नै सहकर्मी साथीहरू गीतहरू सुन्दा युट्युबमा कस्तो फिल हुन्थ्यो? आजै जाउँ भोलि जाउँ?
एकदम। म जब वैदेशिक रोजगारमा कोरिया छिरेँ अनि मैले पहिलो तलबले एउटा किबोर्ड पनि किनेँ सोलमा गएर, र मैले उहीँ पनि प्र्याक्टिस गर्थेँ, त्यहाँ नपाए पनि।
हजुर, यस औपचारिक हिसाबले त एल्बम गर्न नपाए पनि हजुरको दिनचर्यामा सङ्गीत पनि थियो, गुनगुनाउने, गाउने, किबोर्ड किन्ने, बजाउने प्रयास गर्ने, प्र्याक्टिस गर्ने, होइन?
एकदम। ए हजुर। अनि किबोर्ड ल्याएँ। त्यसपछि मैले नेपाली गीतहरू गाउँदा कोरियनहरूले पनि एकदम साह्रै सही भन्थ्यो, कोरियन भाषामा राम्रो गर्नुहुन्थ्यो।
कोरियन संस्कृतिको मनपर्ने पक्ष भन्दैन न,
उनीहरूको मनपर्ने पक्ष भनेको एउटा पक्ष छ मलाई मनपर्ने, त्यो कस्तो पक्ष भने उमेरको हदमा 1 वर्ष जेठो भयो भने तपाईँ भन्ने अथवा सम्मान गर्ने संस्कार छ उनीहरूमा।
संस्कार, सम्मान। कोरियन गीतहरू सुन्नुभयो,
मैले सुने एउटा आरिराङ भन्ने गाउँथेँ, मैले अलिक कन्फ्युज भएको छ मलाई अहिले।
के फरक नेपाली गीत र कोरियन गीतमा के पाउनुभयो?
नेपाली गीतहरूमा र कोरियन गीतहरूमा एउटै एउटै हो लगभग,
आखिर भावना सिर्जना उनको एउटै हो, त्यसलाई भाषा मात्रै फरक हो, व्यक्त गर्ने तरिका मात्रै फरक हो।
एउटै हो हजुर, भाषा मात्रै फरक हो हजुर। कोरियन भाषा पनि माया प्रीतिमै जोडिएको हुन्छ र नेपाली भाषा पनि विशेष त माया प्रीतिमै गाँसिएको हुन्छ, एउटा राम्रो पक्ष। र मैले पनि नोरेबाङ भन्छ कोरियामा यो दोहोरी साँझलाई, म त्यहाँ पनि गएँ र एक दुईवटा गीत पनि गाएँ। म एकदमै कोरियनहरूको एकदमै प्यारो थिएँ म।
हाम्रो दर्शकहरूलाई कोरियन भाषामा नमस्ते सन्चै हुनुहुन्छ भन्दा के भन्छ?
कोरियन भाषामा नमस्ते सन्चै हुनुहुन्छ, अण्यासिमनिका छिगुमुन खुइन्छान आयो भनेको अहिले सन्चै हुनुहुन्छ, ठिकै छ।
धेरै नेपालीहरू अहिले कोरियन भाषा पढ्ने, वैदेशिक रोजगारीको सिलसिलामा कोरिया जाने क्रममा पनि हुनुहुन्छ, उहाँहरूले पनि सायद यो कार्यक्रम हेर्नु भएको छ होला।
हजुर हजुर हजुर, एकदम हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म
तपाईँले जुन एउटा भोगेर आउनुभयो नि, कोरियामा केही सिकेर जाँदा, केही गर्दाखेरि पुरस्कृत भइन्छ, कुनै काम नगर्दा फरक संस्कृति छ, फरक संस्कार छ, फरक परिवेश छ, त्यो एउटा केही टिप्स होस् न।
एकदम उहाँहरूलाई म विशेष त के भन्न चाहन्छु भने, जान लाग्नुभएका साथीहरूको लागि तपाईँहरू कोरियन नेपालमा कोरियन भाषा राम्रोसँग सिक्नुहोस्। जस्तो कुनै पनि भाषा नै राम्रो कुरा हो। हामीले कोरियनहरूले भनेको भाषा जान्यो भने हामीलाई एकदमै सजिलो हुन्छ र कोरियन भाषा जानेन भने हामीलाई अत्यन्तै गाह्रो पनि हुन्छ। र तपाईँहरू जान लाग्नुभएको साथीहरूले भाषाको एकदम राम्रो तयारी गर्नुहोस्।
पहिले पहिले चाहिँ यो टिक सिस्टम थियो नि, उत्तरहरू घोक्ने जाने, तर उहाँ गएपछि यता आइजा भन्दा उता जाने, उता जा भन्दा यता आउने भन्ने एउटा समस्या देखियो।
हजुर, एकदम
तर पछिल्लो समयमा चाहिँ भाषा नजानिकन, नपढिकन, नबुझिकन त पास भएर जाने अवस्थै छैन। हामीले बुझेको कुरो पनि यही हो।
एकदम हजुर। र
भनेपछि कोरियाको फरक संस्कृति, फरक संस्कार पनि अनुभव बटुल्नुभयो।
एकदम
त्यसलाई हाम्रो सङ्गीतमा, हाम्रो नेपाली सङ्गीतमा कतै कहीँ कतै समावेश गर्न सकिँदैन?
नेपाली संस्कृतिमा यस्तै हो, विदेशी संस्कार अलिकति फरक नै हुन्छ नेपालीको भन्दा। मैले अघि पनि भने, हजुरसँग सन्दर्भमा अलिकति कुरा बाङ्गियो होइन। उनीहरूको संस्कार कस्तो हुन्छ भने एक वर्ष जेठो विदेशी गयो भने पनि तपाईँ भनेर नमस्ते गर्न आउँछ।
एकदमै राम्रो संस्कार हो।
र मभन्दा हजुर एकदम, अनि मभन्दा एउटा कान्छो, म अहिले तपाईँको 2 वर्ष अगाडि मभन्दा 2 वर्ष कान्छो थियो साउको छोरो, उसले हामीले काम गर्ने ठाउँमा आएर अनासिमनिका भन्थ्यो अथवा नमस्कार भन्थ्यो।
काम गर्ने मान्छे होस्, अग्रज छ, आफ्नो जेठो छ, सिनियर छ भने सम्मान गर्ने संस्कार छ है।
मान्छे होस् एकदम सम्मान गर्ने। हजुर, कोरियनहरूको कल्चर एकदम मन पर्यो एउटा कुरा मलाई। उनीहरूले एक वर्ष जेठो भए पनि सम्मान गर्छ, विदेशी होस् या स्वदेशी होस्। र मभन्दा 2 वर्ष कान्छो एउटा छोरो थियो कि साउको, उसले पनि आएर हामीलाई नमस्ते भन्थ्यो।
राम्रो संस्कार, त्यसलाई हाम्रोमा पनि छ, नभएको त होइन, तर अझै त्यसलाई पनि हामीले आत्मसात गर्न सकौँ। अब कोरियाको विषयलाई यहीँ थाती राख्दै अब नेपालीहरूको महान चाड, विशेष गरी नारीहरूको साङ्गीतिक चाड तीजको अवसर पारेर यहाँले शुभकामना स्वरूप बिशाल बजारको भन्ने गीत ल्याउनु भएको छ।
एकदम हजुर
केही अंश हाम्रो दर्शकहरूको लागि।
एकदम। मेरो दोस्रो कोसेली भनौँ या तिजको पहिलो कोसेली पनि हो। विशेष गरी मेरै कथा व्यथामा आधारित छ यो गीत।
हजुर,
र म कोरिया पनि गएँ, तर कस्तो हुँदो रहेछ भने मनमा दुःख छ भने जति राम्रो लाए पनि खाए पनि कहिले शान्ति हुँदो रहेछ भन्ने कुरा र आफ्नो हैसियत अनुसार लाउनुपर्छ खानुपर्छ भन्ने कुरालाई मैले बढी जोड दिएको छु। म त्यो थोरै गाउन चाहन्छु। हे मनै दुखी भएपछि के गर्छ धनले, साग सिस्नु खाएकै बेस आनन्दी मनले, महँगो होइन साडी दसैँ हजारको, कोही लाउँछन् हङकङको कोही लाउँछन् सिङ्गापुरको, मेरी सानोलाई किनिदिए बिशाल बजारको, कोही लाउँछन् हङकङको कोही लाउँछन् सिङ्गापुरको, मेरी सानोलाई किनिदिए बिशाल बजारको। धन्यवाद।
किनिदिनु भएको कि गीत मात्र हो?
मैले किनिदिएँ पनि यसपालि, साँच्चै किनिदिएँ।
गर्लफ्रेन्डलाई कि श्रीमतीलाई?
होइन, मेरो मिसेसलाई।
म्यारिड हुनुहुन्छ?
म्यारिड हो। मेरो मिसेस पनि एकदमै कुरा बुझ्ने हुनुहुन्छ, सायद उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई पनि सम्झिन चाहेँ मैले।
उहाँलाई पनि धेरै धेरै सम्झना छ।
उहाँले पनि मेरो बिहे भएको झन्डै 8 वर्ष भयो र उहाँले हरेक कुरामा लाउने खाने कुरामा मनमा शान्ति चाहियो तर मलाई केही पनि चाहिँदैन भन्नुहुन्छ। त्यही भएर मैले यसपालि पनि एउटा किनिदिएको छु, बिशाल बजारै गएर झन्डै 10,000 भन्दा लगभग अलिकति माथि नै किनिदिएको छु।
कोरियाबाट कमाएर ल्याएको पैसा सायद छ, यहाँ पनि कमाइरहनु भएकै छ, के पिर मान्नु पऱ्यो र?
हजुर एकदम एकदम।
अनि सङ्गीत यात्रा चलिरहेकै छ, यहाँलाई मनपर्ने गायक चाहिँ को हो?
मलाई
कोबाट प्रभावित हुनुहुन्छ?
एकदम मलाई सबैभन्दा मनपर्ने पहिलो पिरियडमा मलाई तिनजना मनपर्छ, म तिनजनै भन्छु है। नारायण रायमाझी, त्यसै गरी राजु परियार अनि कुलेन्द्र विश्वकर्मा।
सबै हजुरलाई पनि मनपर्ने गायकहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, आफ्नै प्रतिभा खानी हुनुहुन्छ।
एकदम हजुर हजुर
केही बेर अनौपचारिक गफ पनि गरौँ।
एकदम एकदम
तिजका कोसेली ल्याउनु भएको छ, यहाँलाई सफलताको शुभकामना पनि छ हाम्रो तर्फबाट।
हजुर
अवश्य पनि धेरै धेरै दर्शकहरूले, श्रोताहरूले मन पराउनु हुनेछ भन्ने अपेक्षा पनि छ।
हजुर।
अँधेरोमा राति हिँड्दाखेरि कति डराउनुहुन्छ?
म डराउँदैन,
पटक्कै?
एकदम डराउँदैन। म राति, मेरो एउटा बानी, राम्रो बानी के छ भने म कलेज पढ्दाखेरि 2 घन्टा हिँड्न पर्थ्यो जङ्गलको बाटो, तर म कसैको घरमा पनि नबस्ने, दिदी घरमा मामा घरमा नबस्ने, तर रात परे पनि म राति एउटा हातमा लट्ठी समाएर पनि घरमा जसरी पनि पुग्ने, मम्मीले पकाएर खाने मेरो एउटा बानी त्यस्तो छ एकदम।
त्यसो रोल्पालीहरू बहादुर हुन्छन्।
हजुर।
रक्सी पिउने गर्ने बानी छ कि छैन?
म पिउँदैन, कहिले पिउँदैन।
पटक्कै? साथीभाइले कर लाउँदा पनि?
होइन, मेरो घरमा एउटा कथा छ। म सानो छँदा बुवाले एकचोटि खाएर, अहिले त मेरो बुवाको डेथ भइसक्यो, खाएर मम्मीसँग म कलेजबाट पढेर आउँदा खाएर मम्मीलाई कुट्नु भयो क्या एकचोटि है कथा। त्यसपछि मलाई त्यो दिनदेखि मलाई त्यो प्रभाव पर्यो
त्यसको प्रभाव भनौँ न, नेगेटिभ, अब भनौँ न त्यसलाई पोजिटिभ, नेगेटिभ कामको पोजिटिभ प्रभाव पऱ्यो।
एकदम। हजुर पर्यो।
असाध्यै राम्रो कुरा पनि हो। यसै
अनि त्यसपछि मेरो जेठो दाइले पनि खानुहुन्न। अनि त्यसपछि मैले खाएँ भने दाइले त खानु हुँदैन, मेरो एउटा प्रेस्टिज कुरा पनि हुन्छ भनेर त्यो सोचले म ड्रिङ्क्स गर्दिनँ एकदम।
नसामुक्त परिवार।
हजुर।
यहाँलाई धेरै धेरै शुभकामना। बानी व्यवहारदेखि लिएर अत्यन्तै मेहनती, इमान्दार, कर्तव्यनिष्ठ हुनुहुँदो रहेछ, खुसी लाग्यो। यहाँको सङ्गीत यात्रा, कला यात्रा पनि निरन्तर अगाडि बढिरहोस्। जुन देशमा हिजो गएर दुःख गर्नुभयो तिनी देशमा जाने नेपालीहरूलाई एउटा गायकको रूपमा, एउटा पर्फर्मरको रूपमा हजुर गएर इन्टरटेन गर्ने दिन आओस्, हाम्रो पनि शुभकामना छ। र अन्त्यमा हाम्रो यस कार्यक्रम केही मिठा बात गरौँ हेरेर बस्नुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने आज यो मौका दिनुभयो प्रहलाद सुवेदी दाई, उहाँका धेरै गहकिला शब्दहरू मलाई अत्यन्तै मनपर्छ। त्यसै गरी कुलेन्द्र दाइले गाएको एउटा गीत पनि मलाई याद छ, नजाऊ है सानो पँधेरीमा। उहाँका अत्यन्तै मिठा शब्द, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
एक टुक्का गाइदिनु न प्लिज।
हे हिँड सानो ख्याल गरी गरी काँडा बिज्लान् कोमल ती पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। यो गीत अत्यन्तै मलाई मनपर्ने गीत हो। र प्रहलाद दाईलाई पनि धेरै धन्यवाद यो मौका दिनुभयो।
Thank you.
र अब यो तिजपछि लगत्तै मेरो एउटा गीत पनि आउँदैछ, मेरो आफ्नै एरेन्ज, आफ्नै लय, आफ्नै सङ्गीतमा, सङ्गीता तामाङ बहिनीको र मेरो संयुक्त एल्बम ठेकीमा दैछ हजुर, यता पनि ठिक्कै हुने उता पनि ठिक्कै, नक्कली मरीको बानी यस्तै रहेछ हजुर। यो रेकर्डिङको क्रममा छ, यो गीत पनि सुनिदिनु होला, माया गरिदिनु होला।
यहाँलाई एकदम अल the best भन्न चाहन्छु र यहाँको अमूल्य समय मिठो भेटको लागि धेरै धन्यवाद छ।
एकदम।
हस् त दर्शकवृन्द, आजको बसाइ यति नै। अर्को श्रृङ्खलामा अर्को एकजना स्रष्टा कलाकारसँग मिठो भलाकुसारी लिएर आउनेछौँ। अहिलेलाई नमस्ते।
केही मिठा बात गरौँ।